नेपाली सेनाले सैनिक व्यक्तिहरूको अवकाशपछिको जीवन सहज, अर्थपूर्ण तथा सम्मानित बनाउने उद्देश्यले सिप तथा रोजगारमूलक तालिम प्रदान गर्न काठमाडौँको त्रिपुरेश्वरमा नेपाली सेना व्यावसायिक तालिम केन्द्र सञ्चालन गरेको छ। सिप उद्यमशीलता स्वावलम्बन आदर्श वाक्य रहेको यो तालिम केन्द्र श्री केन्द्रीय मिलिटरी इन्जिनियरिङ सर्भिस MES को हाताभित्र रहेको छ। नेपाली सेनामा कार्यरत सकल दर्जालाई उनीहरूको व्यक्तिगत चाहना बमोजिम सेवाबाट अवकाश हुनुभन्दा 6 महिना अगाडिदेखि कुनै एक व्यावसायिक विषयमा तालिम दिई अवकाश पछिको समयमा सिपमूलक कार्यमा लाग्न सहयोग गर्नु यस केन्द्रको मुख्य कार्य हो। यस व्यावसायिक तालिम केन्द्रलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT बाट विक्रम सम्वत 2070 साल फागुन 13 गते लेभल 1 तालिम सञ्चालन गर्ने सम्बन्धन प्राप्त भई स्थापना कालदेखि नै विभिन्न 7 विधाका व्यावसायिक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। जेनरल कुक तालिममा विभिन्न देशका 22वटा मेनु अन्तर्गतका 47 खानाका परिकारहरू बनाउन सिकाइन्छ। यस तालिमका लागि नेपाली सेनाले गैर सैनिक प्रशिक्षकहरूको व्यवस्था गरी शिक्षार्थीहरूलाई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गर्ने गरेको छ।
जो इच्छुक व्यक्ति सेनामा हुनुहुन्छ उहाँहरूले चाहिँ कुकिङ सम्बन्धित अथवा होटलमा गर्ने कामहरू चाहिँ सिक्न इच्छुक हुनेहरूलाई चाहिँ हामीले सिकाएका छौँ। सुरुमा इन्डियन दिएछौँ, मिठोबाट सुरु गर्दैछौँ, त्यसपछि कम गर्दै कन्टिनेन्टलतिर गएको छौँ, चाइनिजतिर गएको छौँ, रसियन खाना पनि छ। सेनाले पनि यस्तो एउटा सिपमूलक कार्यक्रम जुन चलाइरहेको छ त्यसले चाहिँ कसैलाई धेरै चिज दिन सक्छ।
यस तालिम अन्तर्गत विभिन्न स्वदेशी तथा विदेशी खानाका परिकारहरू बनाउन सिकाई दक्ष कुक उत्पादन गरिन्छ। यस प्रकारको सिपले अवकाशपछिको समयमा स्वदेशमै सफल होटल व्यवसायी हुन सक्ने आधार बनेको जेनरल कुक तालिमका शिक्षार्थीहरूको विश्वास रहेको छ।
22 वर्ष अब सेवा अवधि भइसकेको कारणले गर्दा अब म चाहिँ पेन्सन निस्केर अब घरतिर अवकाश जाउँ भन्ने सोचिराखेको छु। पेन्सन निस्किसकेपछि पनि होटेल रेस्टुरेन्ट व्यवसाय गर्न सकिन्छ कि भनेर यो कुक तालिममा आएको। यहाँ आउँदा मैले धेरै अब सिक्ने मौका पाएँ।
इलेक्ट्रिसियन तालिममा यस ट्रेड सम्बन्धी विस्तृत ज्ञान प्रदान गर्नुका साथै वायर केबलको प्रयोग, house wiring, meter box connection, fan तथा ट्युबलाइट जडान आदिका बारेमा भरपूर अभ्यास गराइन्छ। त्यसैगरी विद्युतीय सुरक्षाको नियम तथा उपकरणहरूका बारेमा तालिम प्रदान गरी इलेक्ट्रिसियनका शिक्षार्थीहरूलाई यस ट्रेडमा दक्ष बनाइन्छ।
मैले अवकाश प्राप्त पछिको जीवन सहज होस् भन्नको लागि र आफ्ना दैनिक घरमा पनि पर्ने समस्यालाई समाधान गर्नको लागि मैले यो व्यावसायिक तालिम, इलेक्ट्रिसियन तालिम गर्न आएको। दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्ने किसिमको तरिकाले यी सबै कामहरू सैद्धान्तिक र व्यावहारिक दुईटैलाई सँगसँगै लगेर असाध्यै राम्रो तरिकाले सिक्ने अवसर पाइएको छ।
मैले यत्रो वर्ष लगभग 20-22 वर्षको जागिरको अन्तरालमा यस्तो किसिमको भोकेसनल तालिम गर्न पाएको थिएन। अवकाश प्राप्तपछि पनि मैले मेरो अवकाश जीवनमा केही सिपमूलक सिप सिकेर भोलिको भविष्यलाई केही सुनिश्चित हुन्छ भन्ने हिसाबले र त्यही मनसाय बोकेर मैले भोकेसनल तालिम सेन्टरमा इलेक्ट्रिसियन तालिम सिक्न आएको छु।
पेन्टर तालिममा शिक्षार्थीहरूलाई मुख्य गरी रङको परिचय, कलर मिक्सिङ तथा कलर लगाउने तरिकाका बारेमा ज्ञान प्रदान गरिन्छ। साथै नयाँ र पुरानो सर्फेस ट्रिटमेन्ट गर्ने तरिका, टुल्सको सरसफाई, रङ रोगन गर्दा अपनाइने सुरक्षात्मक उपायहरू लगायत पेन्टिङ सम्बन्धी विभिन्न विषयहरूमा तालिम प्रदान गर्ने गरिन्छ।
यस तालिममा चाहिँ मैले विभिन्न कुराहरू सिकेको छु, जुन मैले पहिलादेखि नै चाहना राखेको थियो त्यो तालिम चाहिँ मैले सिक्न पाएँ। त्यसमा म धेरै नै खुसी छु। र यस तालिममा चाहिँ मैले सर्फेसहरू, रङहरू कस्तो किसिमको हुन्छ त्यसमा चाहिँ म एकदम सक्षम भएको छु। आगामी दिनहरूमा चाहिँ मैले पेन्टर गरेर नै जीवन निर्वाह गर्न सक्छु, मेरो आर्थिक अवस्थाहरू सुधार गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास छ।
आर्क वेल्डर तालिममा शिक्षार्थीहरूलाई सर्वप्रथम वेल्डिङ सम्बन्धी विभिन्न मेसिन तथा टुलहरूका बारेमा जानकारी दिई टुलहरूलाई ह्यान्डलिङ तथा हिफाजत गर्ने तरिका सिकाइन्छ। साथै तालिममा विभिन्न जोइन्ट तथा धातु र वेल्डिङ खराबी सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गरिन्छ।
केही पहिला अलिअलि केही हामीलाई अर्ध ज्ञान थियो भने अहिले अलिकति यस तालिम केन्द्रमा आएपछि केही अलिकति ज्ञान परिपक्व भएका छौँ। आफू आत्मनिर्भर भइसकेपछि मैले घरमा गएर पनि यस आर्क वेल्डरलाई रेन्ट दिएर केही काम गर्न सिक्यौँ र यस वेल्डरको अलिकति काम गरिसकेपछि आफू लगायत आफ्नो गाउँघरका साथीभाइलाई पनि दुई चारजना साथीलाई लिएर काम गर्न सकेर यसमै आत्मनिर्भर भएर आफू परिपक्व बन्न चाहन्छु।
मैले इन्फेन्ट्रीमा गरेका तालिमहरू यही नेपाली सेनामा नै सीमित थिए भने अहिले मैले गरेको तालिमले मलाई भोलि निवृत्ति पश्चात पनि रोजगार दिन्छ र आर्थिक स्तर उन्नति गर्नलाई निकै टेवा पुर्याउँछ। अवकाश पश्चात मैले आर्क वेल्डिङ व्यवसाय खोली आर्क वेल्डिङमा आफू लगायत दुई चारजना मान्छेलाई रोजगार दिएर बस्ने विचार गरेको छु।
प्लम्बर तालिममा GI pipe, PPR pipe, HDP pipe र PVC पाइपहरूका बारेमा सैद्धान्तिक ज्ञान प्रदान गरिन्छ। साथै आवश्यकता अनुसारका पाइपहरू नाप्ने, काट्ने, जडान तथा फिटिङ गर्ने लगायतका प्लम्बिङ सम्बन्धी सम्पूर्ण कार्यहरू सिकाई दक्ष प्लम्बर बनाइन्छ।
नेपाली आर्मीमा मैले अहिले 28 वर्ष पार गरेँ र अब यहाँ गएर अवकाश प्राप्त भइसकेपछि एउटा कुनै यो प्लम्बिङको बारेमा नि अब टुल्सहरू यिनी राख्ने अथवा एउटा सप पनि राख्ने र सँगसँगै प्लम्बरको कामहरू चाहिँ गर्न सक्ने हिसाबले गरेको छु र गर्छु पनि।
ब्रिकलेयर तालिम अन्तर्गत निर्माण सामग्रीको गुणस्तर, प्रयोग र क्षमताको बारेमा ज्ञान तथा अभ्यास गराइन्छ। तालिममा भवन निर्माणको क्रममा प्रयोग हुने डन्डीहरूको साइज तथा उपयोगिता, गारोको प्रकार तथा गारो लगाउने तरिकाको बारेमा ज्ञान प्रदान गरिन्छ। यसका साथै विभिन्न बोन्डहरू बनाउने तरिका, PCC र RCC ढलानको प्रक्रिया लगायतका ब्रिकलेयर सम्बन्धी सम्पूर्ण अभ्यास गराइन्छ।
यो तालिम अवकाश हुनुभन्दा केही समय अगाडि पाउने एउटा अवसर हो। म अवकाश प्राप्त गरेपछि बाँकी रहेका मेरा जीवनहरू म यही पेसामा आधारित भएर बढावा दिनको लागि यो तालिममा म आएको।
यो मेसनको काम भनेको पछि आएर राम्रोसँग गर्न सकिएको खण्डमा यसबाट घर गएर पनि मैले आफूले गरेको सिपलाई अरूलाई पनि सिकाएर यस व्यवसायलाई अगाडि बढाउँदै उनीहरूलाई पनि अर्थ उपार्जनको लागि केही सहयोग पुर्याउन चाहन्छु।
कार्पेन्टर तालिम अन्तर्गत कुर्सी, टेबल, दराज, र्याक लगायत घर निर्माण सम्बन्धी आवश्यक विभिन्न फर्निचर जन्य सामग्रीहरू बनाउन सक्ने दक्ष कार्पेन्टर उत्पादन गरिन्छ। यसमा फर्निचरहरू निर्माणका लागि आवश्यक विभिन्न जोइन्ट, काठको छनौट र फर्निचर फिनिसिङ सम्बन्धी सिप तथा अभ्यासहरू समेत प्रदान गरिन्छ।
म यस तालिममा आउनु पूर्व यो कार्पेन्टर सम्बन्धी कुनै पनि जानकारी थिएन, 0%मा थिएँ म। यहाँ आइसकेपछि यहाँ यो बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी यो झ्याल ढोकाका खापादेखि लिएर चौकस अनि जाली पल्ला, सिसा पल्लाहरू यहाँ बनाउन सिकेँ। अवकाश भए पश्चात स्वयंको फर्निचर खोलेर साथीहरूलाई पनि रोजगारी दिने र विदेश नगइकन स्वदेशमै केही गर्छु भन्ने विश्वासमा छु म।
आफ्नो जीवनको महत्त्वपूर्ण समय सैनिक सेवामा समर्पित गरेर अवकाश हुन लागेका सैनिकहरूको अवकाश पछिको जीवन सहज, सरल र व्यवस्थित बनाउनमा यस्ता तालिमहरूले महत्त्वपूर्ण भूमिका खेल्दछन्। साथै पछिल्लो समय कम जागिर अवधि भएका सकल दर्जालाई समेत तालिममा सहभागी गराउन सुरुवात गर्नुले नेपाली सेनामा आवश्यक प्राविधिक जनशक्तिको पूर्ति गर्न समेत सहयोग पुग्ने देखिन्छ। नेपालमा निर्माण तथा होटल व्यवसाय क्षेत्रमा यस्ता सिपयुक्त जनशक्तिको भारी माग भएको परिप्रेक्ष्यमा दक्ष जनशक्तिको उत्पादनले राष्ट्रको आवश्यकतालाई समेत केही हदसम्म परिपूर्ति गर्न टेवा पुर्याएको छ।
यस नेपाली सेना व्यावसायिक तालिम केन्द्रले सञ्चालन गरेका यस्ता भोकेशनल तालिमहरूबाट लाभान्वित भएका सकल दर्जा अवकाश पश्चात एक सफल उद्यमी भएर आरामदायी जीवन व्यतीत गरिरहेका प्रशस्त उदाहरणहरू रहेका छन्।
अवकाश लिइसकेपछि अब के गर्ने भन्ने चाहिँ विचारमा जाँदाखेरि मैले अब पल्टनमा सिक्दै आएको जुन ग्रिल वेल्डर तालिम अनुसारको त्यही पेसालाई चाहिँ अँगाल्छु भन्ने चाहिँ निर्णय गरेँ। कामले काम सिकाउँछ भन्छ, मिहिनेत अनुसारले चाहिँ कामहरू गर्दै गयो भने राम्रो हुन्छ, विदेशहरू जान पर्दैन।
नेपाली सेनाले दिएको व्यावसायिक तालिमहरू गरेर त्यही तालिमलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्यो। लोन पनि दिन्छ आर्मीबाट, त्यसलाई चाहिँ सही सदुपयोग गर्न सक्ने हो भने हामीले यहीँ पनि रोजगार, आफ्नो रोजगार स्वरोजगारको साथसाथै हामीले दुई चारजनाले पनि रोजगार दिन सकिन्छ सर। बस आफ्नो चाहिँ आँट हुनुपऱ्यो, सोच हुनुपऱ्यो, मेहनत लगनशील गऱ्यो भने हामीले यहीँ पनि गर्न सकिन्छ।
नेपाली सेनामा रहँदा सिकेका सिपहरू अवकाश पछिको समयमा पनि सदुपयोग गरी रोजगारीको सृजना र मनज्ञ आम्दानी गर्न सफल हुनुभएका यी भूतपूर्व सैनिकका परिवारहरू पनि एकदमै खुसी हुनुहुन्छ। मासिक रूपमा नेपाली युवाहरू पचासौं हजारको संख्यामा रोजगारीको लागि विदेशी रहेको अवस्थामा नेपाली श्रम बजार भने सिपयुक्त जनशक्तिको अभावमा छिमेकी मुलुकबाट आउने कामदारहरूमा बढी निर्भर हुनु परेको छ। यस्तो अवस्थामा यस किसिमका सिपमूलक तालिमले अवकाश प्राप्त सैनिकलाई नेपाली श्रम क्षेत्रमा स्वरोजगार र उद्यमको प्रशस्त अवसर रहेको छ। हाम्रा सयौं निवृत्त व्यक्तिहरू आज उद्यमी भएका छन् भने आफ्नो उद्योगमा अन्य व्यक्तिहरूलाई रोजगारी दिन समेत सफल भएका छन्।
मैले 12-15 जना स्टाफहरू राखेर मैले दुई ठाउँमा चाहिँ सोरुम पनि चलाएको छु, कम्पनी पनि चलाएको छु। एक दुईजना साथीहरू भाइहरू त मेरो उद्योगबाट काम सिकेर बाहिर पनि काम गरेका छन्, उद्योग खोल्न सफल भएको छन्। मलाई एकदम राम्रो भएको छ।
सुखबहादुर जमसपले चाहिँ यहाँ उद्योग खोल्नु भएको रहेछ। म पनि कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थियो। त्यसपछि उहाँले बोलाउनु भयो, म यहाँ फिट भयो, जे होस् जागिर पाएँ, विदेश पनि जानु परेको छैन। हुन त अब सेक्युरिटी गार्डमा पनि बोलाइरहेको थियो, मलाई मन परेन। किन भन्दाखेरि अब रात दिन यही काममा भिजेको मान्छे भयो, दिन बितेको पनि थाहा हुँदैन। समय त यति पनि मलाई एकदम महत्त्वपूर्ण हुन्छ।
उहाँ दाइ चाहिँ भूपू सैनिकमाबाट चाहिँ आएर अनि यस ठाउँमा काम गर्नुभएको कारणले पनि सायद अनि यस ठाउँमा काम गर्नलाई चाहिँ मलाई एकदमै सहज भएको छ। लगभग 50-60 हजार चाहिँ हामी महिनाको चाहिँ मन्थली चाहिँ हाम्रो कमाइ हुन्छ।
वास्तवमा एकपटकको सैनिक जीवन त सैनिक नै रहन्छ। आफ्नो उर्वर जवानी पल्टन घरमा व्यतीत गरेर अवकाश भइजाँदा माटोले मागेको खण्डमा फेरि देश र जनताको सेवामा फर्कने प्रण गर्दै जीवनमा अनुशासन र हातमा सिप पनि बोकेर जान्छन्। यिनै दक्ष सिपालु हातहरूमध्ये अवकाश पश्चात आफ्नो सिपलाई निरन्तरता दिन इच्छुकका लागि नेपाली सेनाले सुलभ ब्याजदरमा विभिन्न किसिमका व्यावसायिक कर्जा समेत उपलब्ध गराउँदै आएको छ। फलस्वरूप नेपाली सेना व्यावसायिक तालिम केन्द्रबाट तालिम प्राप्त गरेका अवकाश प्राप्त सैनिक देशका विभिन्न स्थानहरूमा सफल व्यवसायी भई आनन्दमय जीवन व्यतीत गरिरहेका छन्। नेपाली सेनाका यस्ता कार्यले सैनिक सकल दर्जालाई अवकाशपछि समाजमा सम्मानित रूपले स्थापित हुन सघाउ पुग्ने विश्वास नेपाली सेनाले लिएको छ।